हाम्रो हिजोको जुन प्रकारको खुसियाली थियो, जुन प्रकारले हाम्रोमा रोनक थियो, हामी जुन प्रकारको हाँसी खुसी थियौँ, त्यो हाँसी खुसी 2017 देखि यता सबै कुरो खतम भइसकेका छन् र हाम्रो अध्यक्षलाई ल्याउनु पर्छ भनेर उहाँले अगाडि फिल्डमा आएर भन्नु भएन, तर उहाँले भित्र भित्र प्रत्येक सिन्डिकेटमा प्रत्येक गाडीको हाम्रो सम्पूर्ण आज पेसेन्जरहरूसँग आदान प्रदान गरेर यो पालि दार्जिलिङ मात्र होइन, खरसाङमा पनि, कालिम्पोङमा पनि अनि तराई डुवर्समा पनि ड्राइभर चालक दाजुभाइले जुन प्रकारले भूमिका निभाउनु भएका छन्, उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु उहाँहरूलाई। उहाँले गरेको कर्म अवश्यै म पुरा गर्नेछु भन्ने वचनबद्ध पनि रहन्छु। यसरी नै आज जति पनि यहाँनिर हाम्रा पुलिसका दाजुभाइहरूले पनि भित्र भित्र काम गरेका छन्, हाम्रो अनुहार भएका दाजुभाइ दिदीबहिनीले हामीले जुन प्रकारले उहाँहरूको भिजनलाई सोचाइमा हामीले हेऱ्यौँ, उहाँहरूले पनि धेरैभन्दा धेरै ब्यालेट पेपरमा उहाँले हाम्रो नमन राईलाई भोट दिएर विजयी गराउनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवादको क्रममा हाम्रो विद्यार्थी मोर्चा, हाम्रो नानीहरू बोल्न सकेनन्, कराउन सकेनन्, भन्न सकेनन्, उहाँले अगाडि आएर कुनै कुरा राख्न सकेनन्। मन मनबाट आफ्नो सर्कलहरूमा आफ्नो विचारहरू राखेर उहाँले जुन प्रकारले यो पालि 2026मा उहाँले सशक्त भूमिका निभाएर काम गर्नुभएको छन्, उहाँलाई धेरै धेरै धन्यवाद छ, कोटी कोटी धन्यवाद छ। सम्पूर्ण सेन्ट्रल कमिटीका जनप्रतिनिधिहरू जसले मलाई आजसम्म जस्तै पिरमार्ग हुँदाखेरि पनि तपाईँले सपोर्ट गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा सम्पूर्ण अफिस स्टाफहरू जसले दिन रात एक गरेर उहाँले सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवादको क्रममा हाम्रो press media, social media, print media जसले आज उहाँले भित्र भित्र प्रकारले यो पालि परिवर्तन हुनुपर्छ भन्ने कुरोहरूमा उहाँले सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। होटेल एसोसिएसनका दाजुभाइहरू, चालक महासङ्घ, सबै यहाँ बिजनेस कम्युनिटीहरू, के बिहारी, के बङ्गाली, के मारवाडी, के गोर्खा, के आदिवासी, के राजवंशी, सबैले आज यो पालि चाहिँ परिवर्तन हुनुपर्छ भनेर आज उहाँहरूको थिमलाई उहाँले सक्सेस गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु भानुभक्तज्यूलाई पनि, धन्यवाद दिन चाहन्छु भानुभक्तज्यूलाई पनि। उहाँको अगाडि कतिवटा कुराहरू राम्रो कुरो पनि नराम्रो कुरा पनि उहाँको अगाडि राख्यो होला, राख्नु चाह्यो होला, राख्नु होला। उहाँको कविताको दृष्टिकोणबाट भुल त्रुटि पनि भयो होला। उहाँलाई पनि हामी हाम्रो हृदयबाट उहाँको स्मृतिलाई पनि उहाँ धन्यवाद दिन चाहन्छु। र मेन अब म कुरामा जान चाहन्छु। र धन्यवादको अलिकति छुटेछ हाम्रो कुमुदिनी होम्सका ब्यान्ड पार्टीलाई म धन्यवाद दिन चाहन्छु। नेपालबाट आएका हाम्रो कल्चर स्टोरीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो नौमती बाजालाई, च्याब्रुङलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। अब परिवर्तन भएको छ दाजुभाइ दिदीबहिनी हो। परिवर्तन हुनुको तात्पर्य के हो त? परिवर्तन गराइन्छ, के कारणले गराइन्छ, परिवर्तन किन हुनुपर्छ भन्ने कुरोहरूमा अलिकति म जान चाहन्छु। परिवर्तन आज जुन प्रकारले यो पहाड तराई डुवर्समा अब नयाँ व्यवस्था आउनु जरुरी छ। पहाड तराई डुवर्समा अब।
नयाँ व्यवस्था आउनु जरुरी छ। महाकाल बाबाको अगाडि बसेर मैले आज यो कुरा भन्दैछु। 6 महिनादेखिको एक वर्षभित्रमा बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड र तराई डुवर्समा 11 कम्युनिटीलाई इन्क्लुड गरेर धारा 244A लाई अन्तर्भुक्त गरेर इम्पोज गरेर 6 सेड्युललाई इम्पोज गरेर बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्समा आउनेवाला छन्। अनि यो पहाड तराई डुवर्समा यो बेस्ट अफ the best संवैधानिक व्यवस्था जब आउँछन् तब यहाँ हाम्रो श्रमिकहरूको भाग्य उदय हुन्छन्। श्रमिक वर्गको आज भाग्य उदय हुन्छन्। आज 252 रुपियाँमा आज आफ्नो जीविका चलाइरहेको छन्, आफ्नो जीविका निर्भर गरिरहेका छन्। कुनै प्रकारको आज उहाँलाई घर गृहस्थी चलाउनुमा 250 रुपियाँले कुनै प्रकारको उहाँलाई सपोर्ट हुँदैनन्। हामीले यो पालि सरकार आज आएको छन्, सरकार आएको छन् बङ्गालमा पनि अनि यहाँ पनि सरकार आएको छन्, सेन्ट्रलमा पनि आएको छन्, डबल इन्जिनको सरकार आएको छ। अब डबल इन्जिनको सरकारलाई हामीले अगुवाई अपिल गरेका छौँ। यो अपिल कसरी गरेका छौँ भने हाम्रो श्रमिक वर्गलाई 500 भन्दा अधिक दिनको हाजिरा हुनपर्छ भनेर, 500 भन्दा अधिक दिनको हाजिरा हुनुपर्छ भनेर अगुवाई भनेका छौँ।